ब्याडमिन्टन खेल्न जामी।
हुन्छ, जाऊँ न त।
ए, ब्याडमिन्टन खेल्न जाउँला? म पनि आउँछु यार। तँ त्यही बस, चुप लाग मोटे साले, तँ गइस् भने त्यो ब्याट भाँचिन्छ। जामिन बस। ओ केटा, सुन न।
ओ भन, के हो?
ओ भन, के हो? मेरो एउटा साथीलाई गर्लफ्रेन्ड चाहियो रे यार। तिमीहरू मध्ये को सिङ्गल छ भन, म तिमीहरूको नम्बर दिएर पठाउँछु।
मेरो त अलरेडी छ, म त मिङ्गल हो, मलाई भाल।
यही हो टाइम, भनिहाल्छु। पटाइदियो भने त मोज हुन्छ, घुम्न जाने हुन्छ, रमाइलो हुन्छ, डेटिङमा जाने हुन्छ, गर्लफ्रेन्ड छ भनेर धाक देखाइन्छ। मेरो छैन नि त, मलाई बनाइदियो नि त मेरो प्यारो साथी। चुप साले मोटे। ए, तँलाई नम्बर दिएर पठायो भने नि त्यो केटी भेट्न आयो बेला हात्ती आयो भनेर भाग्थ्यो। साले मोटे, चुप लाग। तँलाई दिनुभन्दा त बरु नदिएकै बेकार।
गेडे जस्तो जिन्दगी।
ल हजुर, हामी चाहिँ केटी माग्न आइयो। ल, मेरो छोरो यही हो। अनि अहिले चाहिँ पिएचडी गरेर फुरफुरी नगरको ब्याङ्कमा चाहिँ काम गर्छ। अनि चाहिँ महिनाको 3,50,000 हो गरे। अनि त्यहाँ चाहिँ फुरफुरी नगरको ब्याङ्कमा चाहिँ सिइओ काम गर्छ। खै त बुहारी ल्याउनु पर्यो त, बुहारीलाई देखाउनु परेन।
छोरा ठिकै छ त्यसो भए। छोरी आऊ बा चिया लिएर, तिमीलाई हेर्न मान्छेहरू आउनु भएको छ।
के भयो मेरो छोरीलाई? मलाई मान्छेले हेर्न आएको कि हात्तीले? मोटे
साला मोटे, मोटे।
मोटे, मोटे, हात्ती, हात्ती, मोटे, साला मोटे। साला, यो संसारमा अब बाँचेर काम छैन, अब मर्छु म। मर्ने बेला पनि सुख छैन यार।
लल।
यो थियो गणेशको कहानी। त्यसैले साथीहरू, मर्ने सोच हटाऔँ अनि आफ्नो जिन्दगी रमाऔँ। धन्यवाद। Thank you for watching.
Video मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब सब गरिदिनु ल।